आज चाहिँ छु हामी सबै, हामी दुई भाइ अलैँची बारीमा। यी हो, यो चाहिँ अलैँची टिप्ने छुरी भन्छ यसलाई प्रायः जस्तो। हामी चाहिँ अलैँची टिप्दैछौँ यति बेला। अब हो, सबै छक्कै पर्छ होला यति बेला अलैँची टिप्ने भनेर होइन, तर टिपेको चाहिँ होइन, लास्टमा गएर भन्दा यी अलैँचीको बोट बनाइ हुँदैछ, किनभने अस्ति बोट बनाइएको थिएन। यति बेला हिजो 26, आज 27 होइन, यो बोट बनाइ हुँदैछ हाम्रो। यसरी पन्साइराख्यो भने चाहिँ अर्को पालि राम्रो फल्छ नि त। यी सबै यो ज्याङको दुई साले बिरुवाको सब बोट बनाइ हुँदैछ हामी। यो माइला बोट म अहिले चिया लिएर आएको, म त भर्खरै मात्रै। सानो गोचाइ हुँदैछ त्यहाँ, हेर्नु है अब। यो पनि तगडा घुम्दैछ र यो सिरानगढासम्म चाहिँ बनाइसक्यौँ। यहाँ मुनि चाहिँ हाम्रो बेनाले अस्तिको दिनदेखि बनाएको, 3 दिन भयो, 3 दिन भयो भेनाले बनाएको अलैँचीको बोट चाहिँ, र मजाले बनाइसक्यौँ। र यति बेला बोट बनाएको चाहिँ दामी हुँदो रहेछ, सफा पनि, फल्दाखेरि एकदम ज्यासहरू थुप्रिँदैन। यी हेर्नु, सफा भयो नि त। यो बोट चाहिँ फल्छ अलैँची भन्ने आश चाहिँ यस्तो हुन्छ नि। यति बेला बनाएको तर सफा चाहिँ सफा नि है, पुरै सफा हुँदो रहेछ नि त। कति क्लियर चाहिँ भएको छ नि चाहिँ। अन्त ल अब सिनिक्कै बन्द। अब यहाँ तलदेखि बनाएको हाम्रो भेनाले 3 दिन टक्कै लाग्यो आजसँग मसँग गर्दा। सर्टै भन्ने हो। यो चाहिँ हाम्रो गाउँ बस्तीमा को चाहिँ एउटा व्यवसाय है, व्यवसाय भनौँ, अब सबैले गर्नुपर्ने काम। अदुवा रोप्छ, अलैँची रोप्छ होइन, यो हाम्रो व्यवसाय, हाम्रो लगनी पनि हो यो। यसलाई केही गर्नु परेन, पानी मात्रै लाउनु पऱ्यो, सालमा टिप्दा भइगयो है भने, सालमा टिप्यो बास। अलैँचीमा दुःख छैन नि त त्यस्तो, फान्नै मात्रै हो। अब दुःख भन्ने चाहिँ धानमा चाहिँ पुरा दुःख हुन्छ फेरि, दुःखमा चाहिँ धानमा चाहिँ नि खेतला पाउँदैन, एक त भित्ता तास्नु, धान गोडाइ कटाइ, त्यति मात्रै भएन पनि भन्दैन नि त फेरि। पुऱ्याएर माडेर कुटेर लास्टमा मिलमा लगेर कुटेर खान त अन्त थोरै खेतला जान्छ। तर आफ्नो आफ्नो जग्गा अनुसारको, हाम्रोतिर चाहिँ हुँदैन, धानै राम्रो आउँदैन, किन भन्दा अलिक चिसोले पनि होला, खालि नलाउँछ, लडिजान्छ होला धान त क्या। र अब हामी भेना र म घरतिर जाँदैछौँ, घरमा भेट्नेछु है। आज मेरो खेतला भेना हो है। मिठो चिया है, ब्ल्याक टी आइपुगेर पनि सबै छ हाम्रो माइला बाउ खेतला सबैजना बसेर खाउडी मान्छे हो। हाम्रो बोजू पनि आइरहेछ, खेतलाको हाम्रो साथी चाहिँ। के खाँदैछ बोजू चाहिँ हेरौँ न। के खाएको भन्दा के हुन्छ भन्दा यो के हुन्छ, के खाएको भन्दा चिनीको चिया मिठोले ठाने भन्थ्यो अरे असिमले।
मार्दिन तालामै आएर हाम्रो भाइले बन्दुकै बस्छ।
हिर्काउनु हुँदैन यहाँ वरिपरिको चरा चुरुङ्गीलाई कसैले हिर्काउनु, यहाँनिर आएको चरा हिर्काउने कुरा गर्दैछ। मेरो घर छेउमा आएको चरा हिर्काउनु हुँदैन। यहाँ पनि पुरा आइरहेछ चरा, ऊ
जो एउटा छ, एउटा कुनै मार्ने यही छ हौ, झाँक पनि पुग्छ।
यसको दानामा त आइरहेछ बोटुङ टुङ हो। यहाँको चरा त कहाँ हिर्काउनु हुन्छ त उभै है।
यो त होइन, एउटा खुट्टा भएको छ।
ऊ अर्को के चिज लिएर आयो अर्को घरको मम्मीजीले। खाम्री म खै देखाउन हेरौँ न पहिला सिम्बलीको चिप्स चाहिँ।
खै।
यो चाहिँ अर्ग्यानिक ह्यान्डमेड सब। कहिले आउँदा मन सफा हुनुपर्छ, हात त सफा भइहाल्छ।
परटाक्टीहरू छैन।
एउटा चाहिँ टेस्ट गरौँ। माइला बाउ खाऊ,
ए सिनो र आमाले चाहिँ के बनाउँछ पुरा त्यो डर खाइहाल्यो।
अलिक ओसे ओसे बस। दामी दामी दामी, यमी यमी,
लै गोगामा काइतिर बुटिका शर्मिलाले पोहोर कुकरमा तर बुटिकै याद लाग्यो।
मजा आउँदैछ।
हाम्रो चाहिँ यो चाहिँ सबैजना फ्यामिली जस्तो हो, यो चाहिँ फ्यामिली हेर यस्तो चाहिँ ठिक हुन्छ है हाम्रो सबैजना। हाम्रोमा चाहिँ एकदम कोहीसँग केही हुँदैन, एकदम बसेर हेर आइगयो। अहिले एकछिनमा चाहिँ के के आउँछ आउँछ।
अहिले चाहिँ खुवाइ मात्रै।
खुवाइ मात्रै हुन्छ। यो चाहिँ अब एकै दालमा घोटमुटै हाल्नु पऱ्यो। मैले अब कसो रहेछ टेस्ट?
दामी रहेछ।
हँ?
दामी।
बोजूले खाइन? मान्छे स्यु थङमा आरक्का थाहा हो, थाहा हो, हो।
थङ उयो पनि लिन्छ।
आरक थङ हो। के अरे?
सिकुटे सिकुटे अरू त यहाँ त च्वाट च्वाट बाटो।
यो चाहिँ यत्रो न यत्रो त।
के हावाले? यो चियर के अरे?
होइन।
चियर त यतिको हल्लाउँछ, मान्छे उडाउँदैन नि त। अब धेरै हल्लाउँछ ट्याक्लै बेलै
च्याङसिङ बाजे चाहिँ डाँडा गाउँको।
खतरा है हाम्रो गाउँको हावा।
डाँडा गाउँ अन्त।
डाँडा गाउँको।
सुस्मिता काकी बोजू पनि होसियार गर्छ।
बोजूलाई पनि उडाउँदैन, दुईजना तिनजनालाई चाहिँ उडाउँछ अरे यसले भनेको। ओइ।
को करे नाम चाहिँ भन त।
भन्न, नाम चाहिँ को करे? नाम चाहिँ भन्न।
किरण। पर समिति आमा बोजू।
बोजू होसियार है। यहाँ त दुईजना रहेछ, समिति आमा चाहिँ कहाँ छ कोनि? हुनुहुन्छ? हेर नि यहाँ बजेको चाहिँ।
ट्याक्ल्याक ट्याक्ल्याक ट्याक्ल्याक।
ए।
कता
यहाँतिरको हावा चाहिँ। ए, ठिङलिङ ठिङलिङ। यतै हुन्छ हौ। हावा चाहिँ तुफानै चल्छ नि त हौ, हेर्नु नि।
हजुर।
हेर। हाम्रो म्याडमजीले एकदमै मजाले खाजा ल्याइदियो। हो, म चाहिँ पेलामा खाएँ। यो चाहिँ कालो दाल र साग मजाले, र यो चाहिँ इस्कुस तगडा। सबैजना बसेर खाँदैछौँ। हाम्रो माइला भाउ चाहिँ नखाने रहेछ हौ, अहिले अहिले खाएको भन्छ अनि रुचेन अरे। अब हामी खायौँ है। उपरवाला चेस। हालैमा है खाना मजाले खाजासाजा खाइयो र बेलुकाको समय पनि भइसकेको छ धेरै होइन। र यहाँ चाहिँ लिन्डाले घाँस मजाले लाउँदैछ है बाख्राको लागि होइन बेलुकाको। हेर्नुहोस् ल, बेलुकाको धन्दा।
यस। हजुर।
यसो खुट्टा छिर्दै रहेछ भित्र।
खोइ।
हो, यो बनाइहाल्नुपर्छ। मजाले घाँस खाँदैछ, बेलुकाको टेम्पोरेरी बनाइराख्दैछ त्यसलाई।
र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो दया गरी कमेन्ट गरिदिनुहोस् भन्दै हस् त, बाई बाई।